हामीसँग हुनुहुन्छ टेलिफोन सम्पर्कमा संविधान सभा सदस्य बिचारी यादव। बिचारीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सामाजिक सञ्जालमा स्वास्थ्य मन्त्रीसँग तपाईँको फोटो बाहिर आउट भएको छ, आएको छ। यो कुन सन्दर्भमा के को लागि तपाईँ स्वास्थ्य मन्त्रीसँग भेट्नु भएको थियो?
अब यो सम्बन्धमा यो कोरोनाको विषयमा चाहिँ उहाँसँग भेटघाट गरियो।
हजुर।
2 दिन चाहिँ उहाँसँग लागेर पनि आज बल्ल बल्ल समय मिलाएर करिब उहाँसँग 2.5 घन्टा बसेर पनि छलफल भयो।
हजुर।
अब वीरगञ्ज नारायणी हस्पिटललाई चाहिँ त्यो सुचारू गर्नुको निम्ति कोरोना हस्पिटल चाहिँ त्यो गण्डक हस्पिटलमा ल्याउनुको निम्ति त्यो यो छलफल भएको हो।
हजुर।
त्यसैमा चाहिँ आज दिनभरि स्वास्थ्य मन्त्रालयमा व्यस्त भयो।
भनेपछि नेताजी छलफल मात्रै भएको हो, निर्णय त भएको होइन नि है?
होइन, निर्णय भएको छ, त्यो यसमा क्लियर छ।
हजुर।
त्यसमा आपत्ति छैन, त्यसो क्लियर भइसक्यो। त्यसमा बसेर 2.5 घन्टा बस्यो मन्त्री त्यही विषयमा, त्यहाँ सचिवलाई राखेर डाक्टरहरूले राखेर छलफल गरेर अब यस्तो भएको रहेको छ। मैले प्रश्न चाहिँ तपाईँलाई यो जानकारी गराउँ, किनकि अब त्यो सङ्घीय हस्पिटल भएको कारणले अहिले त्यो प्राइभेट हस्पिटलमा दिने चाहिँ मिल्दैन भनेर पनि त्यस्तो विषय आयो, जो महानगरपालिकाको आएको थियो।
हजुर।
हजुर।
तर त्यहाँ भएको के रहेको छ भने त्यो गण्डक हस्पिटलको नाम हटाइदिने, त्यो नारायणी हस्पिटलको शाखा बनाएर त्यसले चलाउने।
भनेपछि
त्यसमा गएर छलफल गएर ओके भयो।
कहिलेसम्म चाहिँ यो आधिकारिक पत्र आउँछ यहाँ?
आधिकारिक पत्र तपाईँ कहाँ भोलि चाहिँ गइहाल्छ नि। त्यसमा चाहिँ त्यो मेसुसँग कुरा पनि भएको छ। अब यो छलफल गर्दा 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 पनि तपाईँको सारी टाइम काम गर्दा गर्दा पनि 5 बजिसक्यो। मैले 5 घन्टासम्म पनि तपाईँको स्वास्थ्य मन्त्रालयमा बसेँ, अनि बसेर पनि यो 5 बजिसक्यो। अनि त्यसपछि चाहिँ अलिकति तपाईँको पत्र चाहिँ त्यो मेसुजी कहाँ पुगेन, तर भोलि चाहिँ उहाँ कहाँ मेसु कहाँ पुगिहाल्छ।
नेताजी, यहाँ त काम हुनुभन्दा अगाडि नै प्रचारबाजी धेरै हुन्छन् है।
सुन्नु न, त्यस्तो अब प्रचार गर्ने मान्छे, फेसबुक चलाउने मान्छेहरू, फेसबुकिया नेताहरू पनि धेरै छन्।
तपाईँकै फोटो आयो बाहिर फेसबुकमा?
फेसबुकमा आयो होला, तर मैले हकिकतमा फेसबुकमा आयो होला, त्यो गलतमा चाहिँ फेसबुकमा जाँदैन। बिचारी यादवको फोटो फेसबुकमा त्यो गलत हिसाबमा जाँदैन।
हजुर।
त्यो हकिकत काम गरेको बापतमा जो जो काम भएको छ त्यति मात्रै नै जाने हो।
जस्तै
गलतमा चाहिँ कहिले पनि जाँदैन, कहिले पनि गलत काम पनि बिचारी यादव गर्दैन।
बिचारीज्यू, जस्तै कि नारायणी अस्पतालमा रहेको PCR machine 3 दिनपछि सञ्चालनमा आउँछ भनेर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यूले चाहिँ सञ्चार माध्यमहरूमा पनि उहाँले भन्नुभएको थियो, तर त्यो 2 सातापछि आयो। हात्ती आयो हात्ती आयो, फुस्स त हुँदैन नि यसपालि जुन यो कोभिड अस्पतालको लागि।
अब मुख्यमन्त्रीजीले के बोल्नुभयो, के गर्नुभयो, अब मुख्यमन्त्रीजीसँग त्यो कुरा सोध्नु होला।
हजुर।
मुख्यमन्त्रीजीले अब कुन अनुसारले भन्नुभयो, कुन अनुसारले चाहिँ 7 दिन समय लाग्यो, त्यो मुख्यमन्त्रीले जवाब दिनुहुन्छ। मैले चाहिँ यो जवाब दिने भनेर पनि म काठमाडौँमा त्यसै कारणले, त्यही नारायणीको कारणले त्यहाँको जनताको दुःख परिरहेछ, दुःख चाहिँ भोगिरहेको छ।
हजुर।
सारी नेताहरू, सारी पार्टीहरूले पनि लागिरहेको छ कि यो कोरोनाको पर्सेन्ट अर्को ठाउँमा कोरोना हस्पिटल बनोस्, यहाँ चाहिँ नारायणी हस्पिटल पहिले जस्तो सुचारू होस् भनेर पनि लागेको कारणले पनि म पनि काठमाडौँमा आएर यहाँ जस्तो पहल गरेर जसरी पनि त्यो कोरोना हस्पिटल चाहिँ गण्डकमा आओस् अनि त्यहाँ चाहिँ सुचारू होस् भनेर पनि त्यसमा लागि हो।
हजुर।
अनि यो कुरो चाहिँ क्लियर पनि छ। क्लियर नभएको भए मैले चाहिँ तपाईँको रेडियोमा पनि बोल्न पनि चाहिँ त्यो झुटो कुरा म
बिचारीज्यू, जस्तै कि प्रदेश सरकारले त कलैयामा कोरोना अस्पताल बनाउने पनि तयारी गरिरहेको छ, यी कुराहरू आइरहेका छन् नि फेरि।
सुन्नु न, त्यो कलैयामा आइरहेको छ, त्यहाँ अब बनाइरहेको छ। यो 1.5 महिना भइसक्यो, 1.5 महिनादेखि हामी सुनिरहेको छ त्यो कलैयामा बनिरहेको छ, तर हरेक प्रदेशमा चाहिँ त्यो बनिसक्यो। तर हाम्रो चाहिँ 2 नम्बर प्रदेशमा अहिलेसम्म कोरोना हस्पिटल बनेको छैन। तपाईँको हेर्नुहोस्, अब यस्तो त अब कहीँ 5वटा बेड राखिदिएको छ, कहीँ त्यो राखिदिएको छ, शासन त्यो बनाइदिएको छ, 5वटा बेड राखेर त त्यस्तो कहीँ काम चल्दैन। अब यहाँ तपाईँको मसिनको पनि कुरो चाहिँ मन्त्रीसँग कुरा भयो, किनकि यसमा चाहिँ तपाईँले मसिन त पठाइदिनु भयो, तर त्यसको और औजारहरू पनि कहाँ छन्, टेक्निसियन कहाँ छन्, त्यो त सामान त पठाउनु पर्यो।
हजुर। हजुर।
त उहाँ मन्त्रीजीले के जवाब दिनुभयो, हामी त जनकपुरमा पठाइएको हो, अब त्यहाँ के के सामान गएको छ, के के बाँकी छ, अरू सामान त्यहाँ गएको छ, सारी सामान चाहिँ वीरगञ्जमा गएको छ कि छैन, हामी भोलि चाहिँ त्यसको डाटा लिन्छु। और बाँकी केही कुरो बाँकी छ भने हामी डाइरेक्टै यहाँबाट चाहिँ त्यो अब नारायणी हस्पिटलमा पठाउँछु भनेर मन्त्रीजीले भन्नुभयो।
भनेपछि स्वास्थ्य मन्त्रीले जति पनि सामान चाहिन्छ त्यो सामान हामीले प्रदेश सरकारलाई पठाइसकेको छौँ भनेर भन्नुभयो।
उहाँले भन्नुभयो म त यदि यो सामान पठाएँ तर मुख्यमन्त्रीजीले पनि होइन पहिले जनकपुरमा पठाउनुहोस्, राजधानीमा पठाउनुहोस्, राजधानीबाट हामी चाहिँ डेलिभरी गर्छु भनेर पनि उहाँले भन्नुभयो। अनि आखिर चाहिँ
यो सामान चाहिँ नि कति दिन अगाडि उहाँहरूले पठाउनु भएको थियो? केन्द्रबाट कति दिन अगाडि चाहिँ गएको थियो?
सारी सामान त तपाईँको डाइरेक्ट गइरहेको छैन। तपाईँको अब सामानको डाटा तपाईँ भन्नुहुन्छ भने भोलि मैले तपाईँले दिन्छु।
हजुर।
डाटा चाहिँ अब
जे होस् हरेक सामान PCR machine सञ्चालनदेखि लिएर जुन कोभिडको उपचार गर्न चाहिने जति पनि सामग्रीहरू छन् सबै केन्द्र सरकारले पठाइसकेको छ।
पठाइसकेको छ केही अब सामान त्यहाँ पठाइएको छ। अब सारी सामान त्यहाँ पुगेको छ कि छैन, अब त्यहाँबाट चाहिँ नारायणीबाट चाहिँ लिनु पर्छ डाटा, अब यहाँको डाटा पनि लिनु पर्यो, किनकि यो डाटा लिनुलाई मैले फेरि भोलि मन्त्रालय जान्छु। किन मन्त्रालय जान्छु भनेर कति सामान गयो जनकपुरमा वीरगन्जको लागि अनि कति सामान वीरगन्जमा आयो त्यो पनि डाटा लिनु बाँकी छ। भोलि चाहिँ मैले लिन्छु, त्यो मन्त्रालयमा गएर त्यो सचिवसँग बसेर पनि मैले लिने हो। अनि लिएर पनि फेरि तपाईँको वीरगन्जको मेसुसँग चाहिँ तपाईँको यति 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 सामान पुगेको छ कि छैन भनेर पनि उहाँसँग पनि डाटा लिने हो। किनकि यो डाटा लिएपछि चाहिँ कुरा गर्दाखेरि सजिलो हुन्छ। अब त्यो कति पठाउनु भएछ कति बाँकी छ त्यो त अब उहाँहरूले नै थाहा होला, मलाई त थाहा छैन।
नेताजी जस्तो अहिले सामाजिक सञ्जाल हेर्ने हो भने यो विषयमा चाहिँ जस लिने एउटा होड देखिन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, के देख्नुहुन्छ यसमा चाहिँ?
सुन्नु न, त्यो यो जस लिएर पनि तपाईँको अब काम जस लिने मान्छे पनि धेरै दिनदेखि लागिरहेको छ।
हजुर।
झुटो झुटो कुरा पनि भनी धेरै फेसबुकमा पनि यताउति पनि धेरै मान्छेहरूले पनि कुरा गरिरहेको छ, तपाईँले बुझिराख्नु भएको छ। तर मैले जे जति त्यहाँ मन्त्रीजीसँग कुरा भयो, सचिवजीसँग कुरा भयो, चारवटा डाक्टर राखेर छलफल भयो, त्यही कुरा चाहिँ तपाईँले मैले जानकारी दिइरहेको छु।
त्यसो भए बिचारी यादव एक्लो प्रयासमा यो निर्णय गराएको हो त?
अब एक्लो अब कसै अब यो मन्त्रीको अब मन्त्रीजीले गर्नुभएको भने त त्यो नेपाल सरकारले नै गरेको निर्णय हो। मेरो मात्र खालि एक्लै चाहिँ म भएन, त्यसमा नागेन्द्र चौधरी पनि हुनुहुन्थ्यो, रहबर अन्सारी पनि हुनुहुन्थ्यो। अनि त्यो अब मसँग त उहाँ तिनजनै पनि हुनुहुन्थ्यो। अनि अरू बाँकी पनि अब नेपाल सरकारले नै डिसिजन गरेको मान्छे हो। अब म एक्लै कसरी जस लिन सक्छु, होइन?
जस्तो कि अहिलेको परिवेश
पहल चाहिँ बढी पहल चाहिँ मैले नै गरे हो।
हजुर।
अब 3 दिनदेखि मन्त्रीसँगै पछाडि लाग्दा लाग्दा पनि आज 2.5 घन्टा उहाँसँग यति व्यस्तको बेला चाहिँ उहाँले 2.5 घन्टा राखेर यो छलफल गरेर टुङ्गोमा गएको।
जस्तै कि तपाईँले स्वास्थ्य मन्त्रीज्यूसँग भेट्दाखेरि भन्नु भएन प्रदेश नम्बर 2 लाई किन यसरी हेप्नु भएको भनेर?
उहाँले हेप्नु भएको होइन, मन्त्रीजीले हेप्नु भएको होइन, यो त हाम्रो 2 नम्बर प्रदेशले नै हेपिरहेको छ वीरगन्जको लागि।
प्रदेश सरकार भन्छ केन्द्र सरकारले केही पनि सहयोग गरेन हामीलाई।
होइन, यो गलत कुरो हो। हाम्रो चाहिँ यो मन्त्रालयबाट चाहिँ त्यो केही कमी छैन। त्यो 2 नम्बर प्रदेशले हाम्रो वीरगन्जको लागि हेप्ने काम गरिरहेको छ। किन गरिरहेको छ भने पर्सेन्ट सप्तरीको पर्सेन्ट कोरोनाको त्यहीँ आउने होइन, तपाईँको महोत्तरीको पर्सेन्ट कोरोनाको त्यही वीरगन्जमा आउने, सब तपाईँको सर्लाहीको पर्सेन्ट वीरगन्जमा आउने। अनि वीरगन्जको लागि चाहिँ तपाईँको सिङ्गल चाहिँ त्यो प्रदेशले पनि बनाउन सक्छ के त्यो हस्पिटल।
हजुर।
अरू प्रदेशमा तपाईँले हेर्नुहोस् त बनाएको छ कि छैन? हरेकले प्रदेशले आफ्नो बनाएको छ, आफ्नो हस्पिटल चाहिँ बनाइसकेको छ।
तर नेताजी,
तर हाम्रो प्रदेशले के गरेको छ?
तर नेताजी, मुख्यमन्त्री लगायत अन्य राजनीतिक दलका नेताहरूले नि के भन्छन् भन्दाखेरि केन्द्र सरकारले चाहिँ हेप्यो भन्छन् नि त।
केन्द्र सरकारले हेपेको छैन। केन्द्र तपाईँको 7वटा प्रदेशमा तपाईँले डाटा निकालेर हेर्नु न, केन्द्र सरकारले त सङ्घीय जो जहाँ जहाँ छ भने त्यही दिएको छ, तर त्यहाँको प्रदेश सरकारले आफ्नो हस्पिटल कोरोना हस्पिटल पनि बनाएको रहेको छ। उसको आफ्नो अधिकार छ आफ्नो आफ्नो चाहिँ त्यो प्रदेशमा बनाउनु। तर कहाँ हाम्रो 2 नम्बर प्रदेशले बनाएको छ? तपाईँ हेर्नु त, एउटा चाहिँ हेर्नु त, अरू प्रदेशमा हेर्नु त बनाएको छ कि छैन?
7वटा मध्ये 6वटामा त धेरै अघिदेखि नै PCR परीक्षण भएको थियो, 2मा चाहिँ केन्द्रले नै सहयोग नगर्दा हुन सकेन भन्छन् नि त।
किन सहयोग गरेन? तपाईँको जनकपुरमा दियो, त्यहाँ मसिनै चलिरहेको छैन, चलाइरहेको छैन, त्यसमा केन्द्रको के दोष?
मेसिन
तपाईँको वीरगन्जमा दिएको छ, त्यहाँ सामान पठाइएको छ, त्यहाँ सामान कतिवटा पठाउनु भएको छ, त केन्द्रको के दोष?
जनकपुरमा त मेसिन दिएको, तर त्यो मेसिनले चाहिँ नेगेटिभ र पोजिटिभै छुट्याउन सकेन र के गलत दियो रे मेसिन?
आएको छैन। सुन्नु न, तपाईँले अब तपाईँ रेडियो चलाइराख्नु भएको, अब रेडियो तपाईँले चलाइराख्नु भएको, त्यो रेडियो मैले गएर चलाएपछि चल्न सक्छ?
हजुर,
चल्दैन। त्यो चलाउने मान्छे हुनु पर्यो नि त्यहाँ त खोज्नु पर्यो नि प्रदेशको मुख्यमन्त्रीजीले यो चलाउने मान्छेले पनि त्यहाँ राख्नु पर्यो। त्यहाँको हो अपरेटर चाहिँ त्यो चलाउने मान्छे त जान्ने मान्छेले त राख्नु पर्यो नि, नजानेको मान्छेले तपाईँले राखिदिनुहुन्छ भने चलाउन सक्छ?
जस्तै कि
तपाईँको रेडियोले मैले जानेको छैन, रेडियो कसरी मैले चलाउन सक्छु? रेडियो चलाएको छैन कहिले।
प्रदेश नम्बर 2 मा त नेकपाले मिलेर सरकार बनाउने पनि योजना बनाइरहेको थियो, त्यो योजना पनि विफल भएको छ। नेकपाले चाहिँ अब यो प्रदेश नम्बर 2 लाई चाहिँ राइज गर्नलाई अगाडि बढ्न नदिएको भन्ने कुरा पनि आरोप लागिरहेको छ।
हजुर सुन्नु न, तपाईँको 2 नम्बर प्रदेशमा नेकपा मिलेर सरकार बनाइरहेको सरकारले तपाईँको 7वटा प्रदेशमा 6वटा प्रदेश तपाईँको नेकपाको हातमा छ, अनि एउटा चाहिँ प्रदेश नभएपछि के आँटेको छ सरकार?
हजुर। त्यही भएर हेपेको भन्ने कुरा छ।
के फरक पर्छ त्योसँग? त्यो उहाँहरूले नै चलाओस् न, किनकि त मधेसको जनताको लागि मधेसले माइनोरिटी दिएको रहेको छ। मधेसीय नै जनतालाई चाहिँ मधेसको चाहिँ ल ठिकै छ, उहाँले सरकार चलाउनुहुन्छ, उहाँले राम्रो काम गरिदिनुहुन्छ, मधेसको जनताको लागि राम्रो। तर कहाँ बनेको छ तपाईँको कोरोना हस्पिटल? तपाईँ बताइदिनु त। मधेसको आखिर त त्यहाँ त मधेसको जनताको नि सेवा भइरहेछ, कहाँ बनेको छ? बनेको छैन। त्यो खालि भन्ने मात्र हो। तपाईँको यो मिडियाको सञ्जालमा फेसबुकको मार्फत झुठो कुरो गलत कुरो भन्ने पनि त मान्छेहरूले भनिरहेको छ, त्यसमा चाहिँ जनताले बुझिरहेको छैन।
तर बिचारीजी, जस्तै कि गण्डक अस्पतालमा त महानगरसँग सम्झौता भएको धेरै दिन बितिसकेको छ होइन, स्वास्थ्य मन्त्रालयले नै त्यहाँबाट चिठी पठाएन, यहाँ सञ्चालन गर्नलाई अनुमति दिएन।
हामी गलत कुरो गर्दैन। सुन्नु न, स्वास्थ्य मन्त्रीले चिठी पठाएन, यहाँ चाहिँ मान्छेले पहल गर्न को आयो?
हजुर।
तपाईँको हेर्नु न, तपाईँको नारायणीमा बसेर फेसबुक चलाउने, तपाईँको त्यहाँको सांसदहरू जितेको मान्छेले कसले पहल गर्यो? यहाँ त्यहाँको विधायकले कसले पहल गर्यो? कोही मान्छेले त पहल गरेन। आज मैले आएर पहल गरेँ, त्यसपछि चाहिँ अर्को चाहिँ हेरिरहेको छु भने कि होइन, यो एउटा चाहिँ लेटर प्याडमा चाहिँ अर्को चाहिँ फेसबुकमा आइरहेको छ।
मेयरज्यूले त
यो कहाँको नियम हो? यो कसरी हो? उहाँले गरेको भए अगाडि गर्नु पर्थ्यो।
हजुर।
जब यो डिसिजन भइसक्यो भने एउटा फेसबुकमा आएको रहेको छ, मैले हेरेँ आउनु, त्यहाँ मैले बसिरहेको थिएँ, त्यो दिएर पनि कोही नेताहरूले पनि एकजना सांसदजीले दिएर गइसक्नुभयो नारायणीमा हुनुपर्छ भनेर।
हजुर। हजुर।
त्यो अगाडि नै दिनु पर्थ्यो। यहाँ भइसकेपछि किन उहाँले दिन के जरुरी छ र? त्यहाँ अर्को चाहिँ विज्ञप्ति निकाल्ने, यहाँ अर्को चाहिँ कुरा गर्ने, त त्यो जनता त बुझिरहेछ नि।
जस्तै बिचारीजी, तपाईँ काठमाडौँमा यही कामले त्यहाँ हुनुहुन्छ है?
म त यही काम अब जनताको यति चाहिँ दुःख।
कति कति दिनदेखि तपाईँले गृह कार्य गर्दै हुनुहुन्छ यो कामको लागि?
अब त्यहाँ यहाँ गृह कार्यको के छ भने अब तपाईँले यहाँ नबसेपछि त अहिले त खुला छैन कि प्लेनले जाने हो, प्लेनले आउने हो।
हजुर।
त्यहाँबाट आउँदाखेरि पनि सिडिओसँग अनुमति लिएर आउनुपर्छ, यहाँ पनि सिडिओसँग पास लिएर घुम्नुपर्छ।
हजुर।
यहाँ त लकडाउनमा पनि त यस्तो स्थिति छ, तर यहाँ बसेर पनि त स्वास्थ्य मन्त्रीलाई, स्वास्थ्य सचिवलाई, प्रधानमन्त्रीलाई, अरू मन्त्रीज्यूहरूलाई, अरू नेताहरूले भनेर पनि त्यो वीरगञ्जलाई पनि नारायणी हस्पिटल सुचारू गर्नुको लागि चाहिँ यहाँ बसेर बसेर पनि त्यो काम गर्नु हुन सक्छ। न त त्यो वीरगञ्जमा बसेर त हुँदैन, त्यहाँ फेसबुक चलाएर त काम चल्दैन।
हजुर।
बिचारीजी, जस्तो आज निर्णय भयो भन्नुभयो, अब यो अस्पताललाई पहिला जस्तै सेवा सुरु हुन कति दिन लाग्ला, कहिलेसम्म चाहिँ सुरु गराउने तपाईँहरूको तयारी छ?
अब हेर्नुहोस्, त्यो सेवाको लागि तपाईँको भनौँ के हुन्छ भने सेवाको लागि चाहिँ त्यहाँबाट त पहिले चाहिँ यो गण्डक हस्पिटलको पेसेन्ट चाहिँ भोलिदेखि चाहिँ त्यहाँको एउटा टिम आउँछ, त्यो नारायणीको मेसु पनि आउनुहुन्छ, सिडिओ साहब पनि आउनुहुन्छ, धेरै चाहिँ त्यो टिमहरू छन्। र आएर यहाँको गण्डक हस्पिटलको केही पेसेन्टहरू छन्, केही मान्छेहरू छ भने त्यसलाई हटाएर अर्को ठाउँमा सिफ्ट गर्नु पर्यो, यसलाई चाहिँ सेन्ट्रलाइज गर्नु पर्यो। तपाईँको सेन्ट्रलाइज गरेर पनि त्यो कोरोना पेसेन्ट यहाँ ल्याउनु पर्यो। त्यसपछि नारायणीलाई पनि सेन्ट्रलाइज गर्नु पर्यो, पुरै चाहिँ सरसफाइ गर्नु पर्यो, किनकि त्यहाँ त कोरोनाको पेसेन्ट रहेछ, त्यहाँ त पुरै सरसफाइ गर्नु पर्यो, न त फेरि अर्को मान्छे जान्छ, सरसफाइ भएन भने कोरोना फेरि समातिहाल्छ भनेर पनि त्यो त अलिकति त 2-4 दिन त समय लाग्छ नि भाइ, लाग्छ।
जस्तै एउटा अन्यलमा अर्को कुरा के छ भन्दाखेरि वीरगञ्ज महानगर।
किनकि एउटा सुन्नु न, एउटा घर सफाइ गर्नुलाई त पनि समय लागिरहेछ, त्यति हस्पिटल सरसफाइ गर्नुको लागि त्यति चाहिँ त्यो सेन्ट्रलाइज राखेर पनि त्यो गर्नका लागि पनि त 2-4 दिन त समय लाग्छ।
हजुर। हजुर।
यो त छैन कि हात हात पनि अब गएर यहाँ उठाएर यो किराना पसल जस्तो त होइन, त्यो यहाँ छैन त्यहाँ गुन्टीमा त्यो सेटरमा राखिदिने त्यस्तो त छैन यो।
बिचारीजी, जस्तै कि अर्को एउटा के अन्यल छ भन्दाखेरि महानगरले सम्झौता गरेको थियो गण्डक अस्पतालसँग होइन, त्यहाँ कोभिडको उपचार गर्नको लागि। अब जस्तै कि तपाईँले अब त्यहाँ कुरा गर्दाखेरि चाहिँ अब के छ, अब केन्द्र मात हातमै रहेर केन्द्रकै बजेट अनुसार यो चाहिँ सञ्चालन हुने हो कि अब महानगरलाई चाहिँ अनुमति दिएको हो?
होइन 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 होइन, त्यो महानगरपालिकाले सम्झौता गरेको रहेछ, त्यही मार्फत चाहिँ त्यहाँ खालि त्यो एउटा मात्र नाउँ हटाउने, त्यो के नाउँ हटाउने भनेर गण्डक हस्पिटलको नाउँ हटाइदिने अनि नारायणी हस्पिटलको नाउँ राख्ने सम्झौता त त्यही हो,
हजुर हजुर। हजुर। हजुर।
सम्झौता त्यही हो।
अनि खर्च लाग्ने चाहिँ महानगरले तिर्ने अब?
अब होइन, यसो छ, त्यो खर्चको लागि तपाईँले भन्नु, खर्चको लागि चाहिँ त्यो जति मेन पावरहरू छन् भने सबै नारायणीले बेहोरेर बेहोरिहाल्छ।
हजुर।
अनि बाँकी अन्य खर्च चाहिँ त्यो महानगरपालिकाले बेहोर्छ।
भनेपछि महानगरपालिकालाई एउटा अनुमति दिएको जस्तै भयो यो।
किनकि त्यो एग्रिमेन्टै गरेको छ, त्यसले त एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्टमा खालि नाम मात्र हटाएको छ, गण्डक हस्पिटल हटाएको छ।
हजुर।
यहाँ सहमति आज के भयो, गण्डक हस्पिटल हटाएर नारायणी हस्पिटल चाहिँ राखियो। गण्डक हस्पिटल राख्नु मिल्दैन त्यहाँ।
अब भनेपछि गण्डक अस्पताल तयारी अवस्थामा लानलाई अझै केही दिन लाग्ला, त्यहाँ सबै सामानहरू राख्नु पर्यो, व्यवस्थापन मिलाउनु पर्यो, सँगसँगै सँगसँगै नारायणी अस्पतालका सङ्क्रमितहरूलाई लैजानु पर्यो, राख्नु पर्यो, गर्दाखेरि चाहिँ अझ 15-20 दिन चाहिँ लाग्ने देखियो।
त्यो भयो। मिलाउनु त पर्यो, 15-20 दिन लाग्दैन, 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 लाग्दैन भाइ, त्यस्तो लाग्दैन। तपाईँको बढी लाग्छ भने एक हप्ता भित्रैमा हुन्छ यो त, बढी यति दिन लाग्न सक्दैन।
बिचारीजी, जस्तै कि अर्को एउटा तपाईँ यति काठमाडौँ हुनुहुन्छ, हाम्रो एउटा सन्देश पनि के त्यहाँ पुर्याइदिनु भन्दाखेरि भर्खरै हामीले डाक्टर मदन उपाध्यायसँग पनि कुराकानी गरेका थियौँ। जस्तै कि जुन PCR machine सञ्चालन आउनका लागि विभिन्न केमिकल्सदेखि लिएर विभिन्न इक्विपमेन्ट्सहरूको चाहिँ त्यो कमीले गर्दाखेरि त्यो समयमा आउन सकेन होइन, तर अहिले सुरु भइसकेको छ, टेस्टिङ फेजमा छ, तर त्यहाँ रिएजेन्टहरू जुन चाहिन्छ नि केमिकलहरू, त्यो पनि एकदमै लिमिटेड छ। तपाईँले यी कुरा चाहिँ त्यहाँ एकदम स्पष्ट रूपमा के राखिदिनु पर्यो भन्दाखेरि तपाईँको अब टेस्टिङ सुरु भएपछि अब हाम्रो वीरगञ्ज र पर्सा जिल्ला कति रिस्कमा छ भन्ने कुरा तपाईँलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि स्वाब परीक्षण अब एकदम तीव्र गतिमा लग्नुपर्छ। अब तीव्र गतिमा लग्दा लग्दै यदि फेरि त्यो केमिकल्सहरू सकिदियो भने जसरी हामीले स्टार्टिङ फेजमा सञ्चालन गर्न गाह्रो भयो नि, त्यस्तै भइदियो भने त फेरि अझै अप्ठ्यारो हुन्छ होला नि।
हो।
त्यसले गर्दाखेरि
यसको लागि त तपाईँले ठिकै भन्नुभयो। यसको लागि फेरि मैले भोलि मन्त्रीजीसँग कुरा गर्छु।
हजुर।
अनि त्यहाँ कमी हुँदैन, मन्त्रीजीसँग पनि कुरा भएको रहेछ, फेरि भोलि पनि म कुरा गरिदिन्छु। म काठमाडौँमा नि बसिरहेको छु होइन, त्यसो कमी हुन दिँदिनँ।
हजुर।
म आफै चाहिँ पहल गरेर त्यहाँ नारायणीको मेसुसँग मैले आफै चाहिँ भोलि कन्ट्याक्ट गर्छु। अब उहाँको के के कमी छ भनेर लेखेर पठाउनु, यहाँ चाहिँ मन्त्रीसँग बसेर पनि जो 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 कमी छ भनेर त्यहाँ पठाउने म काम गराइदिन्छु।
नेताजी, अब अन्तिममा तपाईँलाई फेरि अर्को प्रश्न, यो लकडाउन भएको पनि झन्डै झन्डै 42 दिन 43 दिन हुन थालिसक्यो होइन, सुरुमै तपाईँहरूले पहल गरेको भए त अहिले यो अवस्थासम्म आउनु पर्थेन होला नि।
अब हेर्नु न, अब सुरुमा पहल गर्दाखेरि पनि अब हेर्नु, अब यो चाहिँ पनि मान्छेलाई पनि त्यति थिएन भने कि मान्छेले यति चाहिँ त्यो सङ्क्रमण फैलिहाल्छ भनेर पनि त्यस्तो थिएन, यो चाहिँ खत्तम भइहाल्छ भनेर पनि अब त धेरै मान्छेको पनि अब भोलि खत्तम हुन्छ, पर्सि खत्तम हुन्छ, जस्तो नेपाल सरकारले पनि एक हप्ता बढाइयो, फेरि 2 हप्ता गर्यो, त्यस्तै त्यस्तो अब पनि मान्छेहरूको बिचमा चाहिँ के भयो भनेर पनि अब यो भइहाल्छ नि, अब खत्तम भइहाल्छ भनेर पनि यस्तो चाहिँ आश्वासन माने मनमा लाग्यो। त्यस कारणले पनि हामी चाहिँ त्यो काठमाडौँ पनि आउन चाहिँ त्यो सकेन। काठमाडौँ लकडाउनको हिसाब किताबमा अब काठमाडौँ किन जाने वीरगन्जको मान्छे, अब किन जाने काठमाडौँ, यो सकिहाल्छ भने त्यो भइहाल्छ भनेर पनि त्यो पहल त हामी आखिर बिचबिचमा मन्त्रीसँग पहल गर्दै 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 गइरहेको, तर अब अहिले आयो भनेर यो चाहिँ हट्नेवाला स्थिति छैन। यो धेरै दिन जान्छ, यो लकडाउन पनि धेरै दिन जान्छ, यो कोरोनाको बिमारी पनि हट्नेवाला स्थिति छैन। त्यस कारणले पनि हामी दौडेर काठमाडौँमा आएको हो। अनि आएर पनि मन्त्रीजीसँग पनि अब काठमाडौँमा पनि बस्ने केही दिन, किनकि वीरगन्ज सुचारू होस्।
हजुर।
अनि वीरगन्जको लागि चाहिँ त्यो सारी उपलब्ध चाहिँ के के सामान कमी छ भनेर यहाँ बसेर एकजना मान्छेले यहाँ बसेपछि नि अलिकति के हुन्छ भने मन्त्रीको पनि मात्र खालि एउटा वीरगन्ज मात्र छैन, पुरा हेर्नु छ। त वीरगन्जको लागि त त्यहाँ आएर त्यो मन्त्रीको त काम त पुऱ्याउनु पर्यो नि, सामने आम्ने सामने भउँदाखेरि कुनको भरमा अहिले चाहिँ कति काम भइरहेको छ त्यो ठेकान छैन। अब मन्त्रालयमा त यो बिहानदेखि आएको 5 घन्टा बस्यो अनि त्यसपछि यति काम भएको। अब त्यस कारणले पनि अब मैले केही दिन काठमाडौँ बस्छु अनि वीरगन्जको लागि चाहिँ साह्रै सुचारू गर्ने हो, त्यहाँको कमी केही कमी कमजोरी छ भने त्यसले पूर्ति गर्ने हो। मन्त्रीसँग भनेर मन्त्रीजीले पनि आश्वासन पनि दिनुभएको हो, वीरगन्जको लागि हामी केही कमी गर्न दिँदैन। तर उहाँले भोलि मुख्यमन्त्रीजीसँग पनि कुरा गर्नुहुन्छ कि यो सामान चाहिँ नारायणीको सामान चाहिँ त्यो जनकपुर नगएर डाइरेक्टै वीरगन्जमा पठाइदिए पनि हुन्छ, किनकि उहाँले माग गरिराख्नुपर्छ जनकपुर पठाइदिनुहोस्, आखिर जनकपुरबाट त्यहाँ वीरगन्ज गइरहेछ, र यो सामान चाहिँ डाइरेक्टै यहाँ गएपछि अलिकति सजिलो हुन्छ भनेर पनि उहाँले आफै चाहिँ कुरा गर्नुहुन्छ कि यो कुरा पनि भएको हो।
नेताजी, जस्तो पार्टी जुन तपाईँहरूको छ त्यही पार्टीको सरकार छ, तर पनि तपाईँ दौडेर काठमाडौँ नै पुग्न पर्ने अवस्था आयो, यस्तो पनि हुन्छ र? तपाईँले यहीँ बसेर भनेर काम हुन सक्ने अवस्था हुँदैन थियो र?
अब सुन्नु, अब भाइ एउटा तपाईँको एउटा कहानी सुनाइदिउँ। ए तपाईँले राम्रै प्रश्न उठाउनुभयो।
अब बच्चाले पनि त नरोयो भने त आमाले दुध खियाइरहेको छैन। यो त खैर काठमाडौँ वीरगञ्जको कुरा रहेछ।
रोएको त टाढैबाट पनि देख्न सकिन्छ नि, होइन र?
सुन्नु न, तपाईँको सरकारको कुरा गर्नुहुन्छ, आमाले त आफ्नो बच्चा नरोएपछि त दुध खियाए खेलिरहेछ, अहिले अर्को काम गरिहालौँ भनेर पनि आमाले पनि आफ्नै बच्चाले पनि त्यस्तो गरिरहेछ। यसमा तपाईँको अब सरकारको मन्त्रीको अब त्यहाँबाट कोही मान्छे यहाँ घचघचाइरहेको छैन, आइरहेको छैन भनेर पनि अब बिस्तारै बिस्तारै गयो होला, जायो होला, सचिवले गर्दै होला भनेर पनि यस्तो चाहिँ टारिएको रहेछ, त्यस कारणले पनि यहाँ आउनु परेको छ।
भनेपछि बिचारीजी, केन्द्रमा ध्यान केन्द्रित गर्न नसकेर नै प्रदेश नम्बर 2 को यस्तो हालत भएको अहिलेसम्म।
हो, अब यहाँ चाहिँ कोही अब त्यसमा अब दुःख कहाँ छ भने अब दुःख भन्नु अब यहाँ केन्द्रमा हामी भएको भए यो यति चाहिँ दुःख हुनेवाला थिएन। तर यहाँ केन्द्रमा को आएको रहेछ, जनता कसलाई पेठायो, त्यो फेसबुकमा चलाइरहेछ, त्यो खालि गफ मात्र गर्छ, त्यसलाई चाहिँ जनता पेठाइदियो।
हजुर,
अब हामी जस्तो जनताले के गर्यो, हामी जस्तो नेतालाई त पछाडि पारिदियो। अब हामी त अब वीरगन्जमा नै बस्नु पर्यो। अब काठमाडौँको त अब आउने जाने त काम गर्ने मात्रै हो। अब सांसद भएको भए यदि काठमाडौँमा नै बस्नु पर्थ्यो, र त्यो पनि अब जनताले त अब केही न केही त हिसाब किताबले त छाटिएको रहेछ, त्यस्तो जनताले पेठाइदियो। त जो मान्छेले यहाँ कामै गर्दैन, कुरा मात्रै गर्छ, मन्त्री कहाँ जाँदैन, म सचिव कहाँ जाँदैन, त त्यहाँको विकास कसरी हुने हो?
जस्तै अब
जनताले त्यस्तै मान्छे पठाएको, त्यस कारणले पनि हामी दुःख पाइरहेको छौँ नि।
जस्तै बिचारी तपाईँले भनिसक्नु भएको छ, भोलिसम्म त्यहाँबाट चाहिँ एउटा पत्र निर्देशन आइसक्छ, होइन त?
तपाईँको भोलि चाहिँ मैले फेरि इन्टरभ्यू दिन्छु, तपाईँको दुईटा चाहिँ त्यो नयाँ नयाँ एउटा नयाँ पनि फेरि तपाईँको चाहिँ मैले तपाईँ कहाँ भोलि फेरि इन्टरभ्यूमा दिन्छु।
हजुर
तपाईँको नयाँ चाहिँ मैले अहिले भन्न सक्दैन, तर नयाँ चाहिँ त्यो सूचना मैले भोलि फेरि दिन्छु एउटा मन्त्रालयमा गएर।
हजुर, कस्तो खालको सूचना हुनेछ यो? यो जनताको लागि
दुईटा सूचना, जनताको लागि सूचना दिन्छु तपाईँलाई, तपाईँको रेडियोमा दिन्छु मैले।
हजुर।
एउटा स्वास्थ्य मन्त्रालयको नयाँ फेरि तपाईँको एउटा सूचना दिन्छु, एउटा चाहिँ तपाईँको गृह मन्त्रालयको पनि सूचना दिन्छु है।
हजुर,
यो दुईटा सूचना मैले फेरि तपाईँले यो यति बेला मैले फेरि दिने हो, किनकि भोलिदेखि बिहानदेखि मेरो फेरि त्यही काम हुन्छ, किनकि पर्सिदेखि त सांसद चालु हुन्छ, त्यस कारणले पनि भोलि बिहानदेखि मेरो यही काम छ। त्यो दुईटा सूचना मैले फेरि तपाईँलाई दिन्छु, जनताको लागि सूचना हो।
भनेपछि वीरगञ्जको लागि खुसीको खबर आउँछ?
खुसीको खबर आउँछ। जहाँ कमी छ त्यो कमी चाहिँ पूर्ति गर्नुको निम्ति चाहिँ मैले सूचना दिने हो।
बिचारीजी, हामी एकदम
सूचना चाहिँ म आफ्नो लागि दिएको होइन, त्यो जनताको लागि मैले फेरि सूचना दिने हो।
एकदमै हामी प्रतीक्षारत छौँ।
मन्त्रालयमा पनि केही कमी कमजोरी छ भने त्यहाँ पनि राख्नु कुरो छ।
भनेपछि भोलि तपाईँले जनताको लागि खुसीको खबरहरू दिनुहुनेछ।
फेरि दिन्छु, किनकि तपाईँले अब त्यो यो जो काम भोलि भइहाल्छ, अनि फेरि तपाईँका मैले आफै फोन गरेर ल यस्तो यस्तो छ जनतालाई चाहिँ तपाईँले भन्नुहोस्, यो जनताले पनि यो जनताको लागि चाहिँ यति यति चाहिँ उहाँले एउटा चाहिँ त्यो बिचारी यादवले पनि यो जनताको लागि यति यति चाहिँ मन्त्रीहरूसँग पनि भनेर गराइएको छ पर्सा जिल्लाको लागि, त्यो पनि मैले दिन्छु तपाईँले।
भनेपछि हामी लगायत सम्पूर्ण जनताहरू बिचारी यादवको प्रतीक्षामा हुनुहुन्छ भोलिको लागि है?
भोलिको लागि बस्नुभयो, किनकि अब यी जनताको लागि आइएको छ, न त आफ्नो घरद्वार आफ्नो बालबच्चा छोडेर किन आयो यहाँ? अब सबै मान्छेले आफ्नो घरमा लुकिरहेछ।
हजुर
है। अब हामी त यहाँ बसेर पनि यहाँ लकडाउनमा पास लिएर यताउति यताउति द्वारी द्वारीमा घुमिरहेको थियौँ, फेरि हो हामी कहाँ परे? अब त्यहाँ मन्त्रालयमा जाँदाखेरि चाहिँ त्यहाँ ठाउँमा चेक हुन्छ, यो हुन्छ, त्यो गरेर के जरुरी थोरै थियो। जनताको लागि चाहिँ हामी नेतागिरी गरिरहेको छौँ, जनताको लागि हो, आफ्नो लागि के गरे हो नि?
हामी एकदमै अन्तमा छौँ बिचारीजी, अब जाँदा जाँदै तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
अब भन्न मलाई यही लागेको छ भने जनताले यही बुझ्नु पर्यो कि यो झुटको नेतागिरी जो गरिरहेको छ भने त्यसलाई जनताले बुझोस्।
कसले गरिरहेको छ यो?
हजुर,
कसले चाहिँ यो झुटको राजनीति गरिरहेको छ?
धेरै मान्छेहरू झुटको राजनीति गरिरहेछ, त्यो जनताले बुझिरहेको छ। जनताले जो झुटको राजनीति गरिरहेछ त्यसले पर्दाफास गरोस्।
हजुर।
अनि और मैले त्यो महानगरपालिका लगायत और गाउँपालिका लगायत मैले नगरपालिका लगायत मैले त्यो और जनप्रतिनिधिहरूलाई अनुरोध गर्छु कि जो राहत गएको छ राहतको नाममा बेइमानी नहोस्।
हजुर।
राहत चाहिँ उचित चाहिँ त्यो गरिब मान्छेहरूलाई पनि जो भुके बसिरहेछ त्यस कहाँ राहत पुगोस् भनेर पनि मैले जनप्रतिनिधिहरूलाई पनि मैले अनुरोधै गर्छु कि तपाईँहरूले पनि यसमा चाहिँ अनाथा तपाईँहरूले नगरिदिनुहोस्।
यसमा बेइमानी तपाईँहरू नगरिदिनुहोस्। उहाँ जनता कहाँ राहत चाहिँ त्यो जो काम गरिरहेको छैन, जो भोके बसिरहेछ त्यसलाई खियाउने काम गर्नुहोस् भनेर पनि मैले अरू दाताहरूसँग पनि अनुरोध गर्छु। जो भोके बसिरहेछ, जसको घरमा छ, त्यसलाई पनि खियाओस् भनेर पनि म अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।